माइक्रोसफ्ट एक्सेलमा लेट फंक्सनले लङ हुन सक्ने फर्मुलालाई सर्ट बनाउनको लागि हेल्प गर्छ। आजको यो ट्युटोरियलमा म तपाईहरुलाई एक्सेलमा लेट फंक्सन कसरी युज गर्ने भनेर स्टेप बाई स्टेप सिकाउँछु है त। त्योभन्दा अगाडि पहिला हामी यहाँनिर एउटा क्याल्कुलेसन गरौँ। जस्तो यो रेन्जमा हामीलाई के चाहिएको छ भने जुन भ्यालुमा 0.5 जस्तो डेसिमल प्लेसेसमा 0.50 भन्दा माथि छ त्यसको चाहिँ डेसिमल प्लेसलाई जोड्ने, होइन भने अरूकोलाई चाहिँ नजोड्ने भन्ने कन्डिसन छ है। यो एउटा कमेन्ट थियो मेरो युट्युब भिडियोको, त्यसैलाई मैले बेस मानेर यो इक्जाम्पल बनाएको हो। एकजना साथीको कमेन्ट के थियो भने उहाँले यसमा यदि डेसिमलमा 0.5 अथवा त्योभन्दा माथि छ भने चाहिँ त्यसलाई इन्क्लुड गर्ने, त्यो डेसिमललाई इन्क्लुड गर्ने, जस्तो 0.5 भन्दा कम छ भने त्यसलाई चाहिँ इन्क्लुड नगर्ने, जस्तो यो इन्क्लुड नगर्ने, यो इन्क्लुड नगर्ने, यसरी। जस्तै फर इक्जाम्पल मैले यसमा एउटा फर्मुला लगाउँछु। यदि यहाँ भएको कुरा यसमा भएको जुन डेसिमल प्लेसेस छ त्यो चाहिँ, त्यसको लागि मैले मोड भन्ने फङ्सन युज गरेँ। मोड नम्बरमा यो हो, त्यस पछाडि कमा र डिभाइजरमा मैले 1 राखेँ र यदि मैले मोड अनि डिभाइजरमा 1 राखेँ भने यसले निकाल्ने एन्सर भनेको डेसिमल प्लेसेस हो है। जति पनि डेसिमल प्लेसेस छ त्यो निकाल्छ। अब हामी यसलाई चेक गर्न पायौँ। मैले यसमा अगाडिपट्टि गएर इफ भने यदि यसले निकाल्ने एन्सर ग्रेटर देन इक्वल 0.5 हुन्छ भने त्यो बेलामा मलाई यो रेन्ज चाहियो, यो चाहियो, होइन भने के चाहियो भन्दाखेरि आइएनटी इन्ट, त्यसको डेसिमल इग्नोर नै गर्ने, केही पनि चाहिँदैन, इन्ट यो चाहियो भनेर मैले ब्राकेट क्लोज अनि फेरि ब्राकेट क्लोज गरी इन्टर गरेँ। यसमा हामीले 80 पायौँ, जसको चाहिँ 0.5 भन्दा कम छ त्यसको चाहिँ बस होल नम्बर मात्रै, डेसिमल यसमा इन्क्लुड गरिएन। अब हामीले यसलाई सम गरिदिन सक्छौँ। इक्वल सम यहाँदेखि यहाँसम्मको रेन्ज अनि ब्राकेट क्लोज इन्टर गऱ्यो भने टोटल एन्सर यो भयो। अब मानौ यो कोलम क्याल्कुलेसन नगरिकन डाइरेक्ट हामीले यो एन्सर निकाल्नु पर्यो भने कसरी गर्ने? त्यसको लागि मैले इक्वल यहाँनिर पहिला म इफ नै लगाएर स्टार्ट गर्छु। हुन त फर्स्टमा सम लगाउनु पर्ने हो, मैले इफबाटै स्टार्ट गरेँ। इफ मोड अघिको जस्तै यहाँदेखि यहाँसम्म मैले डाइरेक्ट पुरै रेन्जलाई लिएँ। यो लेटेस्ट भर्जनको एक्सेलमा चाहिँ हामी डाइनामिक एरे फङ्सन पाउँछौँ, त्यो कारणले यसरी क्याल्कुलेसन गर्न सक्छौँ। कमा डिभाइजरमा 1, यसले निकाल्ने एन्सर ग्रेटर देन इक्वल 0.5 भयो भने त्यो बेलामा के हुनु पर्यो, यो रेन्ज आउनु पर्यो। यो रेन्जलाई हामी सम गर्नेवाला छौँ। होइन भने यसमा त्यही आइएनटी भ्यालु यो भयो, बस होल नम्बर मात्रै आउनु पर्यो, ब्राकेट क्लोज अनि ब्राकेट क्लोज। यतिसम्मको हामीले अघि पनि गऱ्यौँ यहाँ, र अघि चाहिँ सिङ्गल सेलको रेफरेन्स लिएको थियौँ भने अहिले चाहिँ हामीले पुरै रेन्ज लिएको छौँ। अब यसले यदि यो लजिक मिल्यो भने यो हामीलाई प्रोभाइड गर्छ, होइन भने यो प्रोभाइड गर्छ र त्यसलाई हामी सम गर्छौँ। एसयुएम सम ब्राकेट ओपन लास्टमा गएर क्लोज अनि इन्टर गऱ्यो भने हामीले यो एन्सर पायौँ। अब यहाँनिर म तपाईँहरूलाई लेट फङ्सनको बारेमा सिकाउँछु। लेट फङ्सनले कसरी लङ हुन सक्ने अथवा भएको फर्मुलालाई इलिमिनेट अथवा कम गर्न, सर्ट गर्नको लागि हेल्प गर्छ त। जुन चाहिँ मल्टिपल टाइम रिपिट भएको छ नि, जस्तै यो 1 टाइम, 2 टाइम र 3 टाइम, 3 टाइम यहाँ रिपिट भएको छ, त्यसलाई हामीले रिपिट, यो सेम कुरा रिपिट भएको हो भने त्यसलाई हामीले चाहिँ हटाएर त्यसको सट्टामा भेरिएबल हामी राख्न सक्छौँ। भेरिएबल डिक्लेयर गर्नको लागि हामी लेट फङ्सन अगाडिपट्टि राख्छौँ, LET late र नेम वान भनेको ठाउँमा भेरिएबल कुनै पनि, मानौ ए बी सी अथवा एक्स अथवा कुनै पनि नाम हामीले राख्न सक्यौँ। रेन्ज मैले यसमा एक्स भनेर राखेँ अहिलेको लागि ताकि एकदमै सर्ट देखियोस्। कमा एक्स भनेको के हो भन्दाखेरि एक्स भनेको यहाँदेखि यहाँसम्मको रेन्ज हो, ओके, कमा र त्यस पछाडि अब जहाँ जहाँ पनि यो रेन्ज युजमा आउँछ नि त्यहाँ हामीले एक्स राख्न सक्छौँ। जस्तो यहाँनिर हामी अब यसलाई हटाएर एक्स राख्न सकिन्छ, यसलाई हटाएर x राख्न सकिन्छ र यसलाई हटाएर हामीले x राख्न सक्छौँ। र लास्टमा गएर मैले लेटको ब्राकेट क्लोज गरेँ र इन्टर गरेँ, बस एन्सर त त्यहीँ आउँछ। हामीले जहाँ पनि रिपिट भयो नि त्यहाँ चाहिँ मल्टिपल टाइम सेम कुरालाई रिपिट गर्नुभन्दा त्यसको एउटा भेरिएबल डिक्लेयर गर्ने, यो रेन्जको नाम चाहिँ यो हो र अब हामी जहाँ जहाँ पनि यो राख्नुपर्ने हुन्छ नि त्यहाँ त्यहाँ त्यो नराखिकन x मात्रै राख्दा पनि भइहाल्छ है। यहाँनिर मैले x राखेँ, यहाँनिर पनि मैले x राखेँ, बस। हाम्रो अहिले यसमा खासै धेरै सर्ट भएको जस्तो नदेखिए पनि कुनै कुनै कन्डिसनहरूमा एकदमै लङ फर्मुलाहरू हुन्छन्, त्यो बेलामा लेट फङ्सनले भेरिएबल डिक्लेयर गरेर हामीले यसरी क्याल्कुलेसन गर्दाखेरि हाम्रो फङ्सनलाई एकदमै सर्ट बनाउँछ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला, केही क्वेसनहरू छ भने कमेन्ट गर्नुहोला र यदि नयाँ हुनुहुन्छ तपाईहरु मेरो युट्युब च्यानल अथवा सोसियल मिडियामा भने फलो एन्ड सब्स्क्राइब गर्न नबिर्सिनुहोला।